हेलो साथीहरु, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल जब डिमान्डमा। सो साथीहरु, आजको क्रममा चाहिँ मैले तपाईहरुसँग एउटा अवेरनेस भिडियो लिएर आइसकेको छु। धेरै साथीहरु वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ, उहाँहरू ठगिरहनु भएको छ। कसरी ठगिने, के कारणले ठगिरहेको छौँ, सामाजिक सञ्जालमा आएको फेक डिमान्ड अफर लेटर कसरी छुट्याउने, के छन् प्रक्रियाहरू, धेरै दलालहरू आइरहेको हुन्छ, उनीहरूबाट कसरी बच्ने, कुन चाहिँ साँचो कुन चाहिँ झुटो केही पत्याउनै नसक्ने अवस्था छ। तपाईहरुमा एउटा अन्यलता छ भने आजको भिडियो चाहिँ विशेष रहनेछ। वैदेशिक रोजगारीमा जान चाहनेहरूको लागि के गर्दा ठिक हुन्छ, कसरी गर्ने, कुन मेनपावरबाट अप्लाई गर्ने, कुन सत्य हो कुन झुटो हो, कुन दलाल होबाट जोगिन के के गर्ने भन्ने विषयमा रहनेछ। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि हाम्रो प्रत्येक आउने भिडियोको नोटिफिकेसन तपाईको मोबाइलको नोटिफिकेसन बक्समा जानेछ। र जो साथीभाइहरू विदेश जानुहुनुहुन्छ, जाँदै हुनुहुन्छ, गइसक्नु भएको छ भने उहाँहरूको लागि यो भिडियो सेयर गर्नुहोस्, किनभने आजको भिडियो विशेष रहनेछ। कसरी हामी दलालबाट जोगिने, कसरी हामी ठगिनबाट जोगिने, कुन चाहिँ फेक डिमान्ड हो, कुन चाहिँ रियल डिमान्ड हो, त्यो कसरी छुट्याउने, के छन् प्रक्रिया, कुन तरिकाबाट बाहिर जाँदाखेरिमा हामीलाई सुलभ हुन्छ, कानुनी रूपमा मान्यता प्राप्त हुन्छ, यी यावत कुराहरूलाई समेटेर आज एउटा इन्फर्मेटिभ टाइपको एउटा चेतनामूलक भिडियो हामी बनाउँदैछौँ। सो सुरु गरौँ आजको भिडियो। नमस्ते साथीहरू, आज चाहिँ हामी तपाईहरुलाई बाहिर जाँदै हुनुहुन्छ भने, वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने हामीले ख्याल गर्नुपर्ने मुख्य कुराहरू, कसरी ठगिने, कुन माध्यमबाट जाने, कसरी कारोबार गर्ने, यी यावत कुराहरूमा आज हामी विषय समेटेर हामी कुरा गर्नेछौँ। सर्वप्रथम हामी ठगिने भनेको चाहिँ सामाजिक सञ्जालबाटै हो। हामीलाई लोभ्याउनको लागि, आकर्षक गर्नको लागि विभिन्न फेक डिमान्डहरू जेनेरेट गरेर उनीहरूले पोस्ट गरिरहेका हुन्छन् विभिन्न पेज प्रोफाइल मार्फत। महिनाको लाखौँ कमाइ हुन्छ, खाना बस्न फ्री, शून्य लागत भन्छ, जिरो कस्ट भन्छ, मात्र 1 लाख 2 लाखमा उड्न सकिने भनेर विभिन्न भिजाहरू देखाइरहेका हुन्छ। त्यसमा हामीले विश्वास गरेर त्यहाँ दिएका नम्बरबाट हामीले कल गरेर जान्छौँ र एउटा सर्टेन टाइमको लागि खोलेको मेन पावर हुन्छ, त्यस टाइममा हामीले गएर इन्टरभ्यू दिएर हामी बाहिर जान्छौँ। त्यो एउटा एकदमै ठुलो गल्ती हो। यदि हामी बाहिर जाँदैछौँ भने त्यस्ता पोस्टहरूलाई विश्वास गर्नु एकदमै गलत हो। त्यसलाई विश्वास कसरी गर्ने भन्दाखेरिमा ती पोस्टहरूमा दिएका लट नम्बर हुनेछन्। यदि त्यसमा लट नम्बर दिएको छ भने आफूले त्यो लट नम्बरलाई सामाजिक सञ्जालमा विभिन्न साथीहरूलाई सोधेर वैदेशिक रोजगार विभागको एपमा, वेबसाइटमा गएर, साइबर ब्युरोमा गएर विभिन्न ठाउँबाट बुझ्न सकिन्छ कि यो लट नम्बरमा यो डिमान्ड आएको हो या होइन भनेर। अहिले यतिसम्म सुविधा छ कि आफैले घरमै बसेर त्यो लट नम्बर हालेर मोबाइलबाट हेर्न सकिन्छ कि यो काम आएको छ या छैन। त्यसरी तपाईँले हेरेर मात्र आफ्नो प्रक्रियाहरू अगाडि बढाउनु होला। र दोस्रो कुरा रहेको छ, हामी ठगिनेको मुख्य कारण भनेको दलाल। हामी बाहिर जाने सोच बनाउँछौँ, हामीलाई केही पनि थाहा हुँदैन, मेन पावर कहाँ छ, कसरी जाने, कसरी इन्टरभ्यू दिने, केही बारेमा थाहा हुँदैन। तर हामी दलाललाई विश्वास गरेर उसको भने बमोजिम रकम तिरेर बाहिर जाने सोच बनाउँछौँ। उसलाई दिएको रकमले उसले सेटिङ मार्फत हाम्रो इन्टरभ्यू पनि नलिने, लिए पनि सजिलो तरिकाबाट लिने र बाहिर पठाउने गर्छ, जसले गर्दा हामीले कानुनी रूपमा मान्यता त पाउँदैनौँ, पछि गएर आफैलाई दुःख पनि हुनसक्छ। 100मा 1-2% राम्रो होला, तर अधिकांशको नराम्रो नै हुन्छ यदि हामीले दलेबाट दलाल मार्फत गएका छौँ भने। यदि हामी बाहिर जाने नै हो, बाहिर जाने सोच्ने छ भने सिधै गएर मेन पावरमा गएर बुझ्ने, त्यहाँको स्टाफहरूले तपाईँलाई क्लियर रूपमा भनिदिनुहुन्छ यति लाग्छ, यस्तो हुन्छ भनेर। ती सबै कुराहरू बुझिसकेपछि स्यालेरी, त्यहाँको एकोमोडेसन सुविधाहरू, खाना बस्नको, बिमा इन्सुरेन्सहरू के छ, सबैले सबै कुराहरू बुझिसकेपछि मात्र आफ्नो बाहिर जाने योजनालाई अघि सार्नु होला। र अर्को कुरा ठगिने भनेको आर्थिक रूपमा, आर्थिक लेनदेनको कुरामा चाहिँ धेरै नेपालीहरू ठगिरहेका छौँ, हामी धेरै ठगिरहेका छौँ। हामीले चाहिँ मेन पावरमा गएर बुझ्छौँ कुन कुन डिमान्ड कहाँ कहाँ छ भनेर, यसको लागत यति छ भनेर त्यहाँको एजेन्टले, त्यहाँको कर्मचारीले भन्छ र हामीले त्यही रकम चाहिँ त्यो एजेन्टको खातामा हालिदिन्छौँ। सबैभन्दा ठुलो गल्ती, यदि हामी बाहिर जाँदैछौँ भने हामीले त्यो एजेन्टको खातामा हाल्ने होइन, मेन पावरको इस्ट्याब्लिस भइसकेको खाता हुन्छ, त्यो एउटा अफिसियली अकाउन्टमा हामीले पैसा हाल्ने हो। त्यस्तो गर्दाखेरिमा हामीले पछि यदि इनकेस बाहिर गइसकेपछि अप्ठ्यारो पर्यो भने जस्तो काम पाइएन, सुविधाहरू भएन भने हामीले यता आएर क्लेम गर्न सक्छौँ, वैदेशिक रोजगारमा गएर उजुरी दिन सक्छौँ, तपाईँको उजुरी मान्य हुनेछ। यदि तपाईँले व्यक्तिगत खातामा पैसा हालिदिनु भएको छ, त्यसको कुनै प्रमाण अभिलेख छैन भने त्यो कर्मचारी सरुवा भइसकेर जागिर छोडेर अन्त गइसकेको छ भने हामीले त्यसमार्फत उठाउनु पर्ने रकमहरू उठाउन एकदमै गाह्रो हुन्छ। तर तपाईँले त्यो रकम मेन पावरको डाइरेक्ट अफिसियली खातामा हालिदिनु भएको छ भने त्यो इस्ट्याब्लिस भइसकेको मेन पावरको खाता चाहिँ तपाईँले सजिलैसँग भेटाउन सक्नुहुनेछ र आफ्नो रकमहरू क्लेम गर्नको लागि सजिलो हुनेछ। र अर्को सबैभन्दा ठुलो कुरो, हामी झुटो आश्वासनमा परेर विदेश जान्छौँ, यति कमाइ हुन्छ, यति लाख, यति सुविधा हुन्छ भनेर। हस् त साथीहरू, यी थिए आजका मुख्य विषयहरू जुन हामी बाहिर जाँदाखेरिमा कसरी ठगिरहेका छौँ, कुन माध्यमबाट पैसा तिर्दा हामी भरपर्दो हुन्छ, कसरी क्लेम गर्न सजिलो हुन्छ, यी कुराहरू समेटेर मैले आज तपाईँलाई एउटा इन्फर्मेटिभ टाइपको भिडियो दिएको छु। यस्तै यस्तै भिडियो हेर्नको लागि जब डिमान्ड च्यानललाई सब्सक्राइब गर्नुहोस्। माया गरिरहनु भएको छ, अझै माया गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोस् र लाइक गर्न चाहिँ नबिर्सनु होला भन्दै आजको लागि यति नै। र नेक्स्ट भिडियोमा के बारेमा ल्याउँ भन्ने चाहनुहुन्छ भने तल कमेन्टमा आफ्नो।